दर्शकवृन्द, अहिले हामी फिदिम स्पोर्टिङ क्लबका अध्यक्ष दीपेन्द्र थापा मगरजी हुनुहुन्छ। जस्तो 11औँ फाल्गुनन्द गोल्ड कप चाहिँ यही पुस 6 गतेदेखि हुँदैछ। अध्यक्षज्यू, यस विषय जानकारी दिनुहोस् न, जस्तो यस्तो तयारी कस्तो रहेको छ?
सम्पूर्णमा सर्वप्रथम नमस्कार, म दीपेन्द्र थापा मगर, फिदिम स्पोर्टिङ क्लबको अध्यक्ष। यो हाम्रो पौष जुन 2081 साल पौष 6 गतेदेखि 15 गतेसम्म सञ्चालन हुन गइरहेको यो 11औँ फाल्गुनन्द गोल्ड कप चाहिँ हामी तयारीको अन्तिम अवस्थामा पुगिसकेका छौँ।
हजुर।
र हामीले प्याराफिट निर्माण सकिसकेका छौँ र हामी अहिले चाहिँ खेल मैदान र मञ्च व्यवस्थापनमा अन्तिम चरणमा पुगेका छौँ।
हजुर।
र हाम्रो यसपटक चाहिँ 10वटा टिमहरू,
हजुर, कुन कुन टिम छ यस विषयमा?
10वटा टिमहरूमा चाहिँ हाम्रो 4वटा चाहिँ ए डिभिजनका क्लबहरू, राष्ट्रिय लेभलका ए डिभिजनका क्लबहरू, जसमध्ये चर्च बोइज युनाइटेड, NRT, Machhindra र त्रिभुवन आर्मी क्लब रहनेछन्।
हजुर। हजुर।
र अरू मफसलका क्लबहरू जस्तै अहिले चलेको Salhes football club Siraha, Biratnagar city Morang, new star Sunsari, Jhapa 11 र छिमेकी राष्ट्र भारतको खरसाङ फुटबल टिम र आयोजक फिदिम स्पोर्टिङ क्लब गरी जम्मा 10वटा टिमले सहभागिता जनाउँदैछ।
हजुर। हजुर। हजुर, जस्तो नि अध्यक्षज्यू, यसमा पुस 6 गते चाहिँ कुन कुन खेल हुनेछ सुरुको दिन?
र हजुर, पुस 6 गते चाहिँ हाम्रो आयोजक फिदिम स्पोर्टिङ क्लब र खरसाङ फुटबल टिम बिच चाहिँ भइरहेको छ ओपनिङ चाहिँ उद्घाटन खेल चाहिँ।
हजुर। हजुर।
र यसपालि हामीले पुरस्कार राशि पनि वृद्धि गरेर लगाएका छौँ।
हजुर।
र यसपालि हाम्रो पुरस्कार राशि चाहिँ प्रथम पुरस्कार 10,00,555 र द्वितीय पुरस्कार हाम्रो 5,00,555 र हाम्रो सर्वोत्कृष्ट खेलाडीलाई एउटा इलेक्ट्रोनिक भेहिकल स्कुटर प्रदान गर्ने हामीले निर्णय गरेका छौँ।
हजुर। हजुर।
र हाम्रो यो कार्यक्रममा फुटबलको अवधिमा 14 गते चाहिँ हाम्रो एउटा विश्रामको दिन हुन्छ।
हजुर।
सो दिन चाहिँ हामीले राष्ट्रिय लेभलका कलाकारको उपस्थितिमा एउटा सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने गर्छौँ।
हजुर।
पहिलेदेखिकै हाम्रो त्यो एउटा परम्परा भनौँ न थियो।
हजुर।
यसपालि पनि हामीले त्यसमा चाहिँ राष्ट्रिय स्तरका कलाकारहरू दीपक लिम्बू, सुनिता थेगिम, साहिल लिम्बू, नोगेन लिम्बू र हामीले भर्खर मात्रै सार्वजनिक गरेको फाल्गुनन्द गोल्ड कपको एउटा आधिकारिक गीत छ, त्यसको सङ्गीतकार अथवा गायक लेखकहरू चाहिँ उहाँहरू पनि आएर चाहिँ आफ्नो प्रस्तुति यहाँ दिनुहुनेछ।
हजुर। हजुर।
र हामीलाई यसपालि फिदिम स्पोर्टिङ क्लबको यो 11औँ फाल्गुनन्द गोल्ड कपलाई चाहिँ फिदिम नगरपालिकाले अपनत्व बोध गरेर आफ्नो जिल्लाकै एउटा प्रतिष्ठित खेललाई चाहिँ नगरपालिकाले अपनत्व वहन गरेर बोध गरेर चाहिँ हामीलाई यसपालिदेखि प्रवर्धकको रूपमा चाहिँ हामीलाई सहयोग गरेर अगाडि बढ्ने उहाँहरूले एउटा कार्यपालिकाबाट निर्णय गरेर उहाँहरूले हामीलाई सहयोग गर्ने बाचा गर्नुभएको छ अथवा निर्णय नै भइसकेको छ होइन।
हजुर। हजुर।
त्यसको लागि चाहिँ सम्पूर्ण फिदिम नगरपालिका, विशेष गरी मेयर साहब, उपमेयर साहब, मेयर मित्रप्रसाद काफ्लेज्यू, उपमेयर राधाकृष्ण नेउपानेज्यू लगायत सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसरी नै यो जुन नगरपालिकाले जुन पहल कदमी गरेर अगाडि आइदिनु भएको छ, यो पाँचथर जिल्लामा हुने यो एउटा पुरानो खेल फाल्गुनन्द गोल्ड कप होइन, एउटा इतिहास भनौँ।
हजुर। हजुर। हजुर।
2065 साल अथवा 65 साल त हामीले फाल्गुनन्द गोल्ड कप मात्रै गरे हो।
हजुर।
त्योभन्दा 2049 सालदेखि स्थापना भएको फिदिम स्पोर्टिङ क्लबले विभिन्न नाममा चाहिँ पहिले शुभ जन्मोत्सव कपको नाममा चाहिँ सञ्चालन गर्दै आएको खेलकुदहरूलाई पछिबाट 65 सालदेखि चाहिँ नाम परिवर्तन गरेर एउटा फाल्गुनन्द गोल्ड कप यो पाँचथरकै एउटा कर्मभूमि बनाएर एउटा धार्मिक आस्थाका गुरु को नाममा चाहिँ हामीले यो फाल्गुनन्द गोल्ड कप सञ्चालन गरेका छौँ।
हजुर। हजुर।
र बिचमा आएर कोभिड र खेल मैदानको मर्मतको कारणले स्थगित रहेको, हजुर 4-5 वर्ष अब विडम्बना भन्नुपर्छ।
जस्तो 4-5 वर्ष चलेन। हजुर।
यतिखेर हामीले चाहिँ 16औँ फाल्गुनन्द गोल्ड कप चाहिँ सञ्चालन गरिराख्नु पर्ने हो, तर बिचमा प्राविधिक कारणले 5 वर्ष चाहिँ ग्याप रहेकोले गर्दाखेरि हामी 11औँ संस्करण सञ्चालन गर्दैछौँ।
हजुर।
र यो पाँचथर जिल्लाकै एउटा यो कार्यक्रमलाई चाहिँ एउटा पुरानो कार्यक्रमलाई चाहिँ सम्पूर्ण पालिकाहरूले र राष्ट्रिय स्तरबाट जुन हाम्रो खेलकुद विकासहरू हुनुहुन्छ होइन, प्रदेश सरकार, सङ्घीय सरकारले पनि यसलाई चाहिँ अलिकति बजेटहरू विनियोजन गरेर यो कार्यक्रमलाई सञ्चालन गर्न चाहिँ सहज।
हजुर। हजुर। जस्तो नि अध्यक्षज्यू, यो बजेटकै कुरा त आउँछ नि होइन, यो राशि पनि ठुलो छ, यो चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ?
हजुर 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 ठुलो। अब अहिले चाहिँ हामीले अब यो प्रवर्धकको रूपमा नगरपालिकाले हामीलाई सहयोग गर्ने भयो एउटा, त्यहाँबाट हामीलाई प्लस पोइन्ट भएको छ।
हजुर। हजुर।
र अन्य देश विदेशमा रहनुहुने पाँचथरलाई माया गर्नुहुने यो फिदिम स्पोर्टिङ क्लबलाई एउटा इतिहासदेखि चलिआएको उहाँहरूले चाहिँ यो फाल्गुनन्द गोल्ड कपलाई माया गरेर उहाँहरूले पनि विदेशमा रहे पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
हजुर।
र अहिले हामीले यो बजारमा एउटा चाहिँ निकै राम्रो रेस्पोन्स पाइरहेका छौँ।
हजुर।
र हामीले केही छनौट गरेर हामीलाई माया गर्नुहुने, हिजोदेखि माया गर्नुहुने, सहयोग गर्नुहुने उद्योगी, व्यापारी, व्यवसायीहरू, होइन, व्यक्तिगत तर्फबाट पनि हामीलाई आर्थिक सहयोगहरू भइरहेको छ।
हजुर। हजुर
र हामीले अब एउटा सांस्कृतिक कार्यक्रम, एउटा त्यो आर्थिक सङ्कलनकै रूपमा पनि अब एउटा कार्यक्रम
हजुर। सांस्कृतिक कार्यक्रम चाहिँ जस्तो यो पुस 14 गते रहनेछ।
पुस 14, हजुर, पुस 14 गते हुन्छ।
हजुर हजुर।
त्यहाँबाट पनि अब हामीले त्यही हो उद्देश्य चाहिँ फाइनल 15 गते, त्यो एक दिन चाहिँ हाम्रो त्यहाँ यसो रेस्ट टाइम हुन्छ, खेलाडीहरूलाई विश्राम टाइम हुन्छ।
फाइनल 15 गते। हजुर हजुर
त्यो बेलामा चाहिँ उद्देश्य चाहिँ त्यही हो, अब टिकट बिक्री, अब सांस्कृतिक कार्यक्रम एउटा रमाइलो पनि होइन, सँगसँगै त्यहाँबाट पनि केही चाहिँ टिकट बिक्रीबाट पनि केही आम्दानी हुन्छ कि भन्ने हामीले आशा राखेका छौँ।
हजुर हजुर
र अर्को स्रोत भनेको चाहिँ तपाईँको त्यो हामीले जुन गेटमा एउटा थोरै रकम राखेर एउटा टिकटहरू हामी बेच्छौँ, त्यहाँबाट पनि हामीले केही त्यो
हजुर। जस्तै नि अध्यक्षज्यू, यो अब टिकटको कुरा निस्किने बित्तिकै मैले पनि यहाँ टिकट शुल्क चाहिँ कति रहेको छ, यो पनि आम जनताको चासोको विषय रहेछ।
हाम्रो दुईवटा गेम, सुरुको दुईवटा गेममा 150 छ, त्यसपछि 200, त्यसपछि फाइनलको दिन चाहिँ 300 रुपियाँ।
हजुर हजुर। ए भनेपछि सस्तै छ।
सस्तै सस्तै राखेका छौँ।
हस्, यहाँलाई समय र जानकारी लागि धेरै धेरै धन्यवाद दिँदै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।
हस्।